यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भरतपुरमा कसले के कति मत प्राप्त गर्यो? मतगणनामा गडबडी भएको भन्दै भरतपुर महानगरमा मच्चियो खैला बैला। मतगणना नै स्थगित। काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच भयो झडप। धनगढीमा स्वतन्त्र उम्मेद्वार हमाल झन्डै दोब्बर मतले अगाडि। कसले कति मत पाए यसबारे पनि सम्पूर्ण जानकारी। तीव्र गतिमा लौरो, सुस्त गतिमा घाम। हेर्नुहोस् काठमाडौँको पछिल्लो परिणाम। भरतपुर 4मा सोचे जस्तो भोट ल्याउन सकेन नेकपा एमाले। अवरुद्ध भएको झन्डै 2 घण्टापछि बल्ल सुरु भयो भरतपुरको मतगणना। केराबारीमा नेकपा एमालेको अग्रता, 4वटा वडाको परिणाम सार्वजनिक। काठमाडौँको तारकेश्वरमा काङ्ग्रेसले जित्यो, मेयरमा महर्जन निर्वाचित। जनक कन्दनी गाउँपालिकामा अध्यक्ष जसपा र उपाध्यक्षमा काङ्ग्रेसको निर्वाचित। रसुवाको नौकुण्डमा काङ्ग्रेस अध्यक्ष र नेकपा एमालेका उपाध्यक्ष निर्वाचित। 240 स्थानीय तहको नतिजा सार्वजनिक। नेपाली काङ्ग्रेस 109, नेकपा एमाले 63 तहमा विजयी। माओवादीको कति विजयी भयो त यसबारे सम्पूर्ण जानकारी। अछामको मेल्लेखमा एमाले समाजवादीलाई पराजित गर्दै माओवादी काङ्ग्रेस गठबन्धन विजय। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मस्त ध्यानमा, देउबा कहिले कनाउने कहिले यताउता हेर्ने। खाद्य सुरक्षाका लागि भारतले निर्यात सम्बन्ध प्रतिबन्ध गरेपछि गहुँको भाउ इतिहासकै उच्च। लुम्बिनी र कुशीनगर बीच बगेनी सम्बन्ध। यी हुन् नेपाल भारत बीच भएका 6 समझदारी। सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। नेपाल भारतको सपना मिलेर साकार पार्ने। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनको परिणाम धमाधम केही ठाउँमा सार्वजनिक भएको छ, केही ठाउँमा मतगणना भएको छ भने भरतपुरमा रेणु दाहालको अग्रता कायम रहेको छ। पछ्याउँदै विजय सुवेदीले पछ्याइरहेका छन् भने रेणु दाहालले के कति मत प्राप्त गरिन् र विजय सुवेदीको के कति मत प्राप्त भयो आजको जानकारी हामी दिनेछौँ। साथै जगन्नाथ पौडेलले बाघी उम्मेद्वार उठेका जगन्नाथ पौडेलले कति मत ल्याए त यसबारे पनि सम्पूर्ण जानकारी आज दिने नै छौँ। साथै उता भने काठमाडौँको महानगरमा बालेन्द्र शाहले बाजी मारेका छन्। करिब 10,000 मत उनले पुर्याएका छन् भने उनका प्रतिद्वन्द्वी केशव स्थापित भने करिब 5,000 मत मात्रै कटाएका छन्। बालेन शाह 5,000 मतले अगाडि भागेका छन्। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। भरतपुर महानगरमा मतगणनाको क्रममा झडप भएको छ र मतगणना केही समयको लागि स्थगित समेत भएको छ। के विषयमा झडप भयो यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिम समय हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा बेला बेला साना साना कुरामा कुरा मिलाउन नजान्दा विवादमा आइरहेका हुन्छन्। कहिले सर्वसाधारणको प्रश्नको उत्तरमा आक्रामक बनेर होस् त कहिले भाषणका क्रममा गलत नामका कारण विवादमा आइरहन्छन्। सोमबार लुम्बिनीमा ध्यान गर्ने बेला प्रधानमन्त्रीको फरक क्रियाकलापका कारण यति बेला सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आएका थिए। सो क्रममा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा देउबा र मोदीलाई त्यहाँका बौद्ध भिक्षुहरूले शान्ति पाठ गराए। दुई देशका प्रधानमन्त्रीलाई छुट्टा छुट्टै आसनमा राखेर पाठ गर्दा मोदी भिक्षुहरूको मन्त्रमा डुब्दै मस्त ध्यानमा थिए, तर नेपालका प्रधानमन्त्री देउबालाई भने ध्यानले तान्न सकेन। उनी ध्यानमा बस्नुभन्दा पछि भिक्षुहरूले सुनाएको मन्त्र सुन्दै कहिले यता उति हेर्दै असहज देखिएका थिए। प्रधानमन्त्री देउबा मात्र नभएर प्रधानमन्त्री देउबाकी पत्नी आरजू राणा पनि उठेरै ध्यान गरेको देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आसनमा सहज तरिकाले बसेर ध्यान मग्न हुँदा देउबाले भने कहिले यता हेर्ने कहिले उता हेर्ने गरिरहेका थिए। त्यसैबाट उनलाई ध्यानले तान्न नसकेको र उनको मनमा शान्ति नभएको सजिलै बुझ्न सकिन्छ। क्रियाकलाप फरक मात्र होइन, उनको बसाइमा समेत सजगता थिएन। उनी आसनमा पुरै आफ्नो ज्यान राखेर राखेका थिएनन्। उनले आधा ज्यान आसनमा राखे पनि आधा ज्यान भने आसनभन्दा बाहिर राखेर बसेका थिए। पल्याक पुलुक यता र उता हेरिरहेका देउबा जब ध्यानमग्न मोदीलाई हेर्थे तब केही सहज भए जस्तो देखिन्थे। त्यसो त बीचबीचमा कहिले पल्याक र पुलुक यताउति हेर्ने, कहिले ज्यान कनाउने त कहिले हात बाँधेर बस्ने देउबाको क्रियाकलापले त्यहाँका कतिपय बौद्ध भिक्षुहरू एकअर्कामा मुखामुख गरेको देखिएको छ। हेर्दा नै असहज लाग्ने किसिमले देउबाले बसाई र उकुसमुकुसका कारण देशमा जारी मतगणनाको कारण पनि उनी सहज रूपमा एकाग्र हुन नसकेको कतिपयले बुझाइदिएका छन्। तर उनको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। 251 पालिकाको अन्तिम परिणाम आउँदा नेपाली काङ्ग्रेस निकै अगाडि बढेको छ। काङ्ग्रेसले 116 पालिका प्रमुख जितेको छ। काङ्ग्रेस अझै 195 पालिकामा अग्रता लिइरहेको छ। दोस्रो स्थानको नेकपा एमाले 67 पालिका जितेको छ। 125 पालिकामा अग्रता लिएको छ। काङ्ग्रेस दोब्बर अगाडि बढिरहेको छ। तेस्रो भएको माओवादी केन्द्रले 54 पालिकामा जित हासिल पारेको छ भने 60 पालिकामा अग्रता लिएको छ। अन्यले 8 सिट जित्दा 20मा अगाडि रहेको छ। नेकपा एकीकृत समाजवादीले 4 सिट जित्दा 18 सिटमा अगाडि रहेको छ। जनता समाजवादी पार्टीले 2 सिट जित्दा 27 सिटमा अगाडि रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी 11 सिटमा अगाडि रहेको छ। उपप्रमुखतर्फ पनि काङ्ग्रेस निकै अगाडि रहेको छ। काङ्ग्रेसले 111 सिट जित्दा 168 सिटमा अगाडि रहेको बताइएको छ। नेकपा एमाले 71 सिट जित्दा 147 सिटमा अगाडि रहेको छ। त्यस्तै माओवादी केन्द्र 49 सिट जित्न सफल भएको छ भने 13 सिटमा अगाडि रहेको छ। अन्यले 4 सिट जित्दा 14 सिटमा अगाडि रहेको छ। जनता समाजवादी पार्टीले 3 सिट जित्दा 16 सिटमा अगाडि रहेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी 9 सिटमा अग्रता लिएर अगाडि बढिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने चितवनको भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीबीच कडा प्रतिस्पर्धा चलेको छ। दुई उम्मेद्वारको मत अघिपछि हुँदै वडा नम्बर 4 को गणना सकिँदा दाहालले 30 मतले अग्रता लिएकी हुन्। दाहालले 5718 मत र सुवेदीले 5688 मत प्राप्त गरेका छन्। स्वतन्त्रबाट उम्मेद्वार जगन्नाथ पौडेलले 2788 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 6985 र राप्रपाका हिमाल गुरुङले 4645 मत प्राप्त गरेका छन्। मंगलबार बिहान सार्वजनिक गरिएको पछिल्लो नतिजा अनुसार वडा नम्बर 4 को गणना सम्पन्न हुँदा काङ्ग्रेसका अर्पण पोखरेलले 2530 मतका साथ विजयी भएका छन्। नेकपा एमालेका उम्मेद्वार भानुभक्त सापकोटाले 1633 र राप्रपाका चतुर्भुज कडेलले 880 मत मात्र प्राप्त गरेर पराजित भएका छन्। वडा नम्बर 5 को मतगणना थालिएको छ। भरतपुरमा 1,27,839 मत टोटल खसेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा मतगणना जारी छ। अहिलेसम्म 14,200 मतगणना 24,200 मतगणना भइसकेको छ। ताजा मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 10,046 मतसहित अग्रता कायम राखेका छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भने बालेनको भन्दा आधा कम मत प्राप्त गरेका छन्। उनले 5,314 मत मात्र पाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 4,641 मत पाएकी छन् भने बालेन शाहको जित सुनिश्चित भएको काठमाडौँवासीहरूले बताउन थालेका छन्। बालेन शाहको सुरुदेखि नै लगातार रूपमा अग्रता कायम गरेका छन्। बालेन शाहले अहिले भने केशव स्थापितको भन्दा आधी मतले बढी ल्याउन सफल भएका छन् भने केशव स्थापित अझै पनि भन्छन्। केशव स्थापितले आफूले नै जित्ने दावी गरिरहेका छन्। फुटेनी मात्रै ठुला ठुला गर्ने केशव स्थापितलाई धुलो चटाउँदै बालेन शाहले 10,000 मत कटाउँदा केशव स्थापितको 5,000 मत मात्रै आउन सफल भएको छ। अब कसले मार्ला बाजी, प्रतिक्रिया दिनुहोस्।